All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
Mangsir Krishna चतुर्दशी आज बाला चतुर्दशी पर्व मनाइयो। पितृहरूको सम्झनामा रातभर जागराम बसेर दीप प्रज्वलन गरी पशुपतिको कैलाश डाँडा लगायतमा सदबीज छरियो। उपसभामुख ईश्वरद्वारा मधेस प्रदेशसभा बैठक आजका लागि आह्वान। सभामुख मण्डलले पद अनुकूल आचरण नगरेको प्रस्तावमाथि बैठकमा छलफल हुने। जेनजी आन्दोलनको 72 दिनसम्म पनि घाइतेको वर्गीकरण हुन सकेन। सरकारी अड्डामा फाइल घुमेको घुमे घाइतेलाई थप 15,000 राहत दिने सरकारको सान्त्वना निर्णय। विश्व प्रविधिमा आफ्नो प्रभाव बढाउँदै चीन। नेचर इन्डेक्स साइन्स सिटिजमा चीनका 6 सहर, अमेरिकाको प्रभाव कमजोर हुँदै गएको अध्ययनको निष्कर्ष। र एएफसी एसियन कप छनौटमा 10 खेलाडीमा सीमित नेपाल मलेसियासँग 1-0 ले पराजित, लगातार 8औं खेलमा पनि जितविहीन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मङ्सिर कृष्ण चतुर्दशीमा आज पाशुपत क्षेत्र लगायत विभिन्न धार्मिक स्थलमा बाला चतुर्दशी पर्व मनाइएको छ। दिवंगत पितृहरूको सम्झनामा रातभर जागरण बसेर दीप प्रज्वलन गरी आज बिहान सदबीज छर्ने प्रचलन रहिआएको छ। हिन्दू संस्कृति मान्नेहरूले आफ्ना दिवंगत पुर्खाहरूको मुक्तिको लागि सदबीज छर्ने गर्दछन्। हिन्दू संस्कृति अनुसार कुनै पनि दुर्घटना या अकाल मृत्यु भएका मानिसहरू पूर्ण रूपमा स्वर्ग या नर्कमा तर्न सक्दैनन्। जीवन जिउने क्रममा उनीहरूले पूरा गर्न नसकेका विभिन्न कर्म पूरा नभएसम्म मृतात्मा वैतरणी तर्दैनन् भन्ने मान्यता रहेको छ। त्यसका लागि मङ्सिर कृष्ण त्रयोदशीका दिन जागरण बसेर मृतात्माको नाममा दीप प्रज्वलन गर्नाले पितृदोषबाट मुक्ति मिल्ने विश्वास रहिआएको छ। सदबीज छर्ने क्रममा विभिन्न किसिमका 7 अन्नहरूको प्रयोग गरिन्छ। यसलाई सप्ताधानयुक्त सदबीज पनि भनिन्छ। यसमा धान, गहुँ, मास, मुगी, कागुन र सामाको बिउ आदि पर्दछन्। यस्ता सदबीजहरू हिन्दू धर्मको आस्था जोडिएका विभिन्न धार्मिक जंगलहरूमा छर्ने गरिन्छ। पशुपतिको कैलाश डाँडा, सुलेशमान्तक वन र अन्य आस्था जोडिएका वनहरूमा बढी सदबीज छर्ने गरिन्छ। यसको लागि त्रयोदशीको दिन पितृहरूको सम्झनामा दीप प्रज्वलन गरी रातभरि जागरण बस्ने गरिन्छ। यो क्रममा भजन कीर्तन गर्ने, भगवान स्तुति गर्ने गरी रातभरि जागरण बस्ने गरिन्छ। भोलिपल्ट बिहान झिसमिसेमै उठेर स्नान कर्म सकेर चोखो मन र शरीरले विधिपूर्वक कुनै पनि धार्मिक महत्व रहेका वनहरूमा पुगेर यसलाई छर्ने गरिन्छ। यो पर्व शक्तिपीठ पुग्न नसकेकाहरूले घरमै बसेर पनि मनाउने गर्दछन्।
गर्नु ल सर यति हो नि बनाएको। हरि ओम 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 स्वाहा ओम वरदान दिवारदे ओम गुणा ढवि पनार पत भनि वक्रेण सतकरण गुण गुण माला गुण लिङ्गानी यानी लिङ्गानी भूताले पाताले यानी लिङ्गानी सर्वलिङ्ग सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। अब पूर्ण पात्र।
सरकारले जेनजी आन्दोलनका घाइतेहरूलाई राहत स्वरूप थप जनही 15,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले भदौ 23 र 24 गतेको आन्दोलनमा घाइते भएका 2429 जनालाई 15,000का दरले राहत दिने निर्णय गरेको हो।
429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसी काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ।
सरकारले घाइतेलाई यसअघि 20,000 उपलब्ध गराएको थियो। मन्त्रीपरिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा ल्याउने गरी विशेष सेवा ऐन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस समेत गरेको छ। यसअघि 2074 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेको थियो। मन्त्रीपरिषद बैठकले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचनाका लागि अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसीको संयोजकत्वमा समिति गठन समेत गरेको छ। माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि लाग्ने पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति दैनिक 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम गर्ने निर्णय पनि गरिएको छ। जेनजी आन्दोलनका क्रममा देशभर 2500 भन्दा बढी घाइते भएका थिए, तर आन्दोलनको 72 दिनसम्म भइसक्दा पनि घाइतेहरूको वर्गीकरण हुन सकेको छैन। स्वास्थ्य मन्त्रालय अझै 10 दिन लाग्ने बताइरहेको छ, तर वर्गीकरण हुन नसक्दा आन्दोलनका घाइतेहरूले राज्यका तर्फबाट दिने सेवा सुविधा समेत पाउन सकेका छैनन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएका 2572 जनाको देशभरका 74 स्वास्थ्य संस्थामा उपचार भएको थियो। तीमध्ये अझै पनि 11 जना उपचाररत छन् भने कतिपय घाइते फलोअपका लागि अस्पताल पुगिरहेका छन्। तर आन्दोलन भएको 72 दिन भइसक्दा पनि वर्गीकरण हुन नसक्दा घाइतेहरू मर्कामा परेका छन्।
वर्गीकरण नहुँदाखेरिको समस्या त अब सबै मेडिसिन्सहरू आफैले तान्ने, ट्राभलिङ कोस्ट आफैले गर्ने, यस्तो अवस्थामा त फाइनेन्सियल सपोर्ट पाउनुपर्ने थियो होइन। तर वर्गीकरण नगर्दाखेरि यही समस्याहरू आइरहेछ हामीलाई। अझै पनि ढिला हुन्छ भने अझै पनि समस्या भोगिरहेको हुन्छौँ हामीले।
घाइतेहरूको वर्गीकरण समयमै भएको भए राज्यले दिने सुविधा उनीहरूले समयमै पाउन सक्थे, तर प्रक्रिया भने बल्ल सुरु भइरहेको छ। स्वास्थ्य मन्त्रालयले घाइतेहरूको वर्गीकरणका लागि गत कार्तिक 24 गते मापदण्ड स्वीकृत गरिसकेको छ, जसमा अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी 4 भागमा वर्गीकरण गरिएको छ। उक्त मापदण्ड गृह मन्त्रालय पठाइएकोमा गृहले वर्गीकरणका लागि सम्पूर्ण जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको छ। वर्गीकरण गरेर आउन अरू 10 दिन लाग्ने र गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा लगिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
24 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले त्यो चाहिँ भन्नाले वर्गीकरणको मापदण्ड जुन थियो त्यसलाई चाहिँ सदर गर्नुभयो। त्यसपछि हामीले गृह मन्त्रालयलाई पठायौँ र गृह मन्त्रालयले सम्पूर्ण जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्नुभएको छ। किनभने त्यस मापदण्डभित्र केन्द्रमा चाहिँ एउटा त्यो वर्गीकरण समिति जुन चाहिँ क्याबिनेटले नै डिसिसन गरेको 11 सदस्य भयो, तर त्यसभित्र चाहिँ जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ साहबको संयोजकत्वमा 8 जना सदस्य रहने गरी एउटा सहजीकरण समिति बनाएको छ। त्यो सहजीकरण समितिले काम सुरु गरिसकेको छ। सम्भवतः अबको एक हप्ता 10 दिनभित्रमा 77वटा जिल्लाबाट चाहिँ त्यहाँ भएका चाहिँ घाइतेहरूको प्रत्यक्ष परीक्षण गरेर पनि वा उहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्दाखेरिको अस्पतालको रेकर्ड फाइलहरू जे छन् त्यो हेरेर उहाँहरूले वर्गीकरण गरेर चाहिँ पठाउनुहुन्छ। त्यसपछि त्यो कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कम्पाइलेसन गरेर क्याबिनेटमा पठाउँछ र गृह मन्त्रालय मार्फत पठाउँछ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ताकै कुराले पनि बुझाउँछ, घाइतेको वर्गीकरणका लागि फाइलमाथि फाइल बन्दैछ, तर ती फाइलले लामे चक्कर लगाइरहेका छन्। तर आन्दोलनको यतिका समय बितिसक्दा पनि सरकार प्रक्रियामै अल्झनु घाइतेहरूका लागि अन्याय भएको विज्ञको भनाइ छ। त्यसमाथि अस्पतालहरूमा घाइतेहरूको विवरण हुने भएकाले अहिलेसम्म यो काम सकिसक्नु पर्थ्यो।
ढिलै भएको हो यो होइन। अब यो 1.5 महिना जस्तोमा यो सबै कुरा सकिसक्नु पर्थ्यो। अब यो चाहिँ अब त्यति अब चाहिँ अनि जटिल कुरा पनि होइन। अस्पतालहरूसँग सबै रेकर्ड छ, त्यसमा कसको चाहिँ अनि चाहिँ अलिकति कडा खालको, कसको चाहिँ मध्यम खालको, कसको चाहिँ सामान्य खालको भनेर चाहिँ यो चाहिँ चोटपटकहरू अथवा यो चाहिँ यो डिसेबिलिटी भन्छ होइन, यसलाई चाहिँ अनि वर्गीकरण गरिदिएको भए त यो अस्ति नै यो चाहिँ काम सकिसक्थ्यो।
हाम्रो रेकर्ड छैन हस्पिटलमा, हस्पिटलबाट तान्दा त भइहाल्थ्यो होइन, तर तान्नु भएन, जानी जानी होइन ढिला गर्नलाई यस्तो गर्नुभएको हो।
वर्गीकरणको मुख्य उद्देश्य घाइतेहरूको उपचार र राहत नै व्यवस्थित बनाउनु हो। राज्यका तर्फबाट उनीहरूलाई दिइने सुविधामा सहजीकरण गर्नु हो, तर त्यसैमा ढिलाइ हुँदा घाइतेहरू मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
अब पालो जनताको आवाजको। हामीले सातै प्रदेशमा सोधेका छौँ, जेनजी आन्दोलनको 2 महिना भइसक्दा पनि उपचारमा सहजीकरण हुने गरी घाइतेको वर्गीकरण किन नभएको होला?
आन्दोलन हुँदासम्म चाहिँ सबैले प्रयोग गर्छन्, अनि आन्दोलन भइसकेपछि चाहिँ कसैले नै हेर्दैन।
सरकारले चाहिँ नागरिकप्रति चाहिँ उत्तरदायी नदेखाएको हुनुपर्छ।
यो चाहिँ हाम्रो यो सरकारको चाहिँ संस्कार हो कि जस्तो मलाई लागेको छ।
सरकारले काम गर्छु भनिरहेको छ तर काम गरिरहेको छैन, त्यसैले गर्दा हामीले अहिले दुःख पाइरहेका छौँ।
काम गर्दाखेरि समय त लागिहाल्छ, सरकारले गर्छु भनेकै छ, अलि टाइम लाग्छ होला।
जेनजीको आन्दोलनमा जुन घाइतेहरू हुनुभएको छ उहाँहरूको व्यवस्थापन गर्नको लागि जुन जनशक्ति खटाउनु पर्ने हो र आर्थिक स्रोत जुटाउनु पर्ने हो त्यसमा चाहिँ अलिकति चुकेको जस्तो देखिन्छ।
जुन पीडितहरू छन्, जुन घाइतेहरू छन्, उनीहरूको बारेमा जसरी तदारुकताका साथ उनीहरूको उपचारको व्यवस्था गर्नुपर्ने थियो त्यो गरिरहेको छैन।
हाम्रो उद्देश्यलाई नबुझेर अहिलेसम्म केही नगरेको देखिन्छ।
अब कोही कोही त अब लाइफ टाइमको लागि बेड रेस्ट हुनुहुन्छ होला, उहाँको लागि अब हेल्थ केयरको लागि अब हाम्रो सरकारहरूले पनि बजेट छुट्याइदिनु पर्यो।
हात खुट्टा गुमाउनु भएको छ, उहाँहरूले अब काम गर्न सक्नुहुन्न, त्यही भएर अब वर्गीकरण गर्नु पर्यो।
अब कोही कोही अब आँखा फुट्या हुन्छ, अब जस्तै अब सानो चोट भएन अब वर्गीकरण त गर्नुपर्छ नि।
गाडी प्रदान गर्नुपर्छ सरकारद्वारा, त्यसको लागि सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ।
न्यायमा नागरिकको पहुँच बढाउन सरकारले पालिका स्तरीय न्यायिक समितिको व्यवस्था गरेको छ। गाउँघरमा हुने झैझगडाका सामान्य मुद्दाहरू यस्तो समितिले निरूपण गरेर समाजमा मिलाप कायम राख्न धेरै सहयोग गरेको छ। तर मध्य प्रदेशमा यस्ता विवादको न्यायिक समितिबाट समाधान खोज्नुको साटो प्रहरी र अदालतमा जाने प्रवृत्ति छ। यस्तै एउटा घटनामा आवेगमा आएर लिएको निर्णयको कहर धनुषाको हंसपुरका एक घर डोम र तीन घर धनिकार परिवारले भोगिरहेका छन्। निर्दोष साबित भएको 2 वर्ष पुग्न लाग्दा समेत उनीहरूको धरौटी फिर्ता हुन सकेको छैन।
मधेसमा सबभन्दा विपन्न तथा पिछडिएको जाति समुदायमा पर्छन् डोम र धनिकार। यी समुदाय अझै पनि उचित शिक्षा, स्वास्थ्य उपचार सेवा, रोजगारीको अवसर र राजनीतिक पहुँचभन्दा निकै टाढा छन्। धनुषाको हंसपुर नगरपालिका भतीमा रहेका 400 घर परिवारमध्ये 8 घर डोम र 6 घर धनिकार पुस्तौंदेखि बस्दै आएका छन्। 2079 साल साउन 31 गते राति आफ्नै समुदायभित्र भएको झैझगडा र गाली गलोजको मुद्दाका कारण 3 वर्षदेखि अदालत धाइरहेका छन्।
देर भौजाइके झगड़ा, छोरा छोरा फरा देली, छोराके साथी हमरा सबके फंसा देलकै। फंसेलाके बादमे हमरा सबके 7 दिना जेलमे राखि देलक, सिंधली जेलमे। हमरा सबके धरौटी पर छोड़लक। धरौटी पर छोड़लाके बादमे सर हमसब कर्जा उर्जा लऽ कऽ तब धरौटी पर छुटलियै। अब धरौटी अभी तक सर नहीं मिल रहल है।
तर घटना भएको 6 महिनापछि कुटपिट गरी बुहारीको गर्भ तुहाइदिएको भन्दै जगतारन देवी डोमिनले भथी गाउँकै 4 जनामाथि जिल्ला अदालत धनुषामा मुद्दा दर्ता गराउनु भएको थियो। समुदायभित्र भएको भनाभनको सामान्य विवादलाई गर्भपतन जस्तो गम्भीर अपराधसँग जोडेर मुद्दा मामिलामा जाँदा भरत राउत धनिकारसँगै राजेश राउत धनिकार, उपेन्द्र राउत धनिकार र प्रदीप मल्लिककी श्रीमती र आमा झण्डै 3 वर्षदेखि जिल्ला अदालतको चक्कर काटिरहेका छन्।
घरवाला के ओहिमे दुख भऽ गेलै तऽ खूनके पोका 12 पोका चढ़ेने छियै। घरवाला के इलाज के लिए कोनो दुख के थारे रहै आ तब घरवाला के 1.5 साल मरला भऽ गेलै, आ ढौआ फिरता नहि होइ सर। छोट छोट बाल बच्चा कथी कऽ के कमा के खेबै।
भीख मांगि मांगि कऽ दवाइ केली सर बेटा के, तैयो नहि बेटा रहलै हमरा ला, हमरा छोड़ि कऽ भागि गेलै। सब चीज के टेंशन ओकरा भऽ गेलै, सिधली तक ओ पहुँच गेलै, बाल बच्चा बिलटि गेलै।
लामो समयको अदालती बहस, छलफल र प्रहरी हिरासतको प्रक्रियापछि जिल्ला अदालत धनुषाका तत्कालीन न्यायाधीश हरिकृष्ण श्रेष्ठको इजलासले निवेदकको दाबी नपुगेको भन्दै 2080 माघ 23 गते चारैजनालाई निर्दोष साबित गरी फैसला सुनायो। त्यसको एक वर्षपछि उच्च अदालत जनकपुरले पनि जिल्लाकै फैसलालाई सदर गरिदियो। तर सम्पत्तिको नाममा ससाना छाप्रो मात्र रहेको आरोपी चारैजनाले धरोटी बुझाएको रकम अहिलेसम्म अदालतबाट फिर्ता पाएका छैनन्।
जिल्लाबाट पनि जित भइसक्यो हामीलाई र उच्च अदालतबाट पनि जित भइसक्यो हैन। अब रह्यो समस्या यो हामीहरूले कर्जा लिएका छौँ र समयमा हामीहरूको धरौटी पनि चाहिँ अहिलेसम्म चाहिँ फिर्ता गर्नुभएको छैन।
जिल्ला अदालतको आदेश बमोजिम भरत र प्रदीपले 1.5-1 लाख, उपेन्द्रले 75,000 र राजेशले 50,000 धरोटी बुझाउनु भएको थियो। क्यामेरामा बोल्न नमाने पनि श्रेष्ठतार दीपक पोखरेलले यही मङ्सिरभित्र चारैजनाको धरोटी फिर्ता हुने बताए पनि बाँसका सामग्री बनाएर परिवारको गुजारा चलाउँदै आएको तीनजनाले साउसँग ऋण काटेर बुझाएको उक्त रकमको मूल्य ठूलो छ।
प्रदीपले त पुस्तौंदेखि बाँसका सामग्री बेच्दै आएको 5 लाख भन्दा बढीको गेरुवाही गाउँ बाध्य भएर आफ्ना फुफाज्यूलाई 1.5 लाखमै बेचेर दरौटी बुझाउनु भएको थियो। अदालतको तारेखको चिन्तासँग रोगले गलाउँदा उपचार अभावमा प्रदीप मलिकको 2081 साल भदौ महिनामा नै मृत्यु भइसकेको छ। उनीहरूको पीडाको बारेमा बोलिदिने कोही छैन, न उनीहरूलाई दरौटी फिर्ता पाउने प्रक्रिया नै थाहा छ। भोथी गाउँका यी समुदायको पीडा देखेर मैथिली भाषाको निकै चर्चित डोमकच लोकगीत चरितार्थ भएको जस्तो लाग्छ।
साड़ी बेच पटवारी के देलियै लहंगा बेच अधिकारी। 5 रुपैया हम दै छी अहाँके पियबा के बनिसारी, बाबू सिपहिये जी।
यस्तो अवस्थामा दलितहरूको विकास कसरी सम्भव होला? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, भतही, धनुषा।
मध्य प्रदेशसभा बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। सभामुख रामचन्द्र मण्डलले पदीय मर्यादा अनुकूल आचरण नगरेको प्रस्तावमाथि छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। उपसभामुख बबिता राउत ईश्वरको निर्देशनपछि प्रदेशसभा सचिवालयले बैठक आह्वान गरेको हो। लामो समयदेखि अवरुद्ध रहेको मध्य प्रदेशसभा सञ्चालनका लागि मंगलबार विभिन्न पार्टीका मध्य प्रदेशसभाका 32 जना प्रदेशसभा सदस्यहरूले उपसभामुख ईश्वर समक्ष माग गरेका थिए। विपक्षी दलहरूका तर्फबाट प्रदेशसभा सदस्य भरत प्रसाद शाहले प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित उपसभामुख राउतलाई मङ्सिर 3 गते बुधबार प्रदेशसभा बैठक बोलाउनका लागि मागपत्र बुझाउनु भएको थियो। प्रदेशसभा नियमावली अनुसार प्रदेशसभा 25% सदस्यले बैठक बोलाउन माग गरेको खण्डमा बैठक बोलाउनु पर्ने कानुनी प्रावधान रहेको छ। मध्य प्रदेशसभामा सभामुख मण्डल विरुद्धमा दर्ता भएको महाअभियोगको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउनका लागि 7 दलबाट माग भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले 64 जना प्रदेशसभा सदस्यको समर्थनमा सभामुखमाथि पदअनुसार आचरण नगरेको प्रस्ताव दर्ता गराएको दावी गर्दै सोही प्रस्तावमाथिको छलफल अगाडि बढाउने विषयमा उपसभामुखसँग छलफल भएको बताउनु भएको छ। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता यादवको नियुक्ति विरुद्धको रिटमा सर्वोच्चले दीर्घकालीन प्रभाव र नीतिगत निर्णय नगर्न र नगराउन अन्तरिम आदेश दिएको हो। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव सहित विपक्षी दलले मुख्यमन्त्रीको नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा हिजो बसेको विघटित प्रतिनिधि सभाका एमाले सांसदहरूको बैठकले प्रधानमन्त्री सुशीला कार्कीले गरेको संसद विघटन असंवैधानिक भएको ठहर गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नका लागि तत्कालीन संसदीय दलका मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई जिम्मा दिएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको मुद्दालाई लिएर कानुनी र सडक सङ्घर्षमा जाने बताउनु भएको छ।
हामी कानुनी लडाइँ एकतर्फ गर्दछौँ। आजको बैठकबाट हामी कानुनी लडाइँमा जान्छौँ। एउटा, अर्को सडक सङ्घर्षमा पनि जान्छौँ। दुईटै उपाय हामी अवलम्बन गर्दछौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले कार्की नेतृत्वको सरकार असंवैधानिक भएको भन्दै स्वीकार गर्न नसकिने समेत बताउनुभयो। संसद विघटन अदालतबाट परीक्षण हुनुपर्ने र पुनर्स्थापना बाहेक अर्को विकल्प नभएको ओलीको भनाइ छ। यस्तै महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री कार्की दलसँग संवाद गर्नुको सट्टा निषेधमा उत्रिएको भन्दै यस्तो अवस्थामा चुनाव हुन नसक्ने बताउनुभयो। अध्यक्ष ओलीलाई स्थान हद तोकेर चुनाव नहुने महासचिव पोखरेलको भनाइ छ। उपाध्यक्ष विष्णु पौडेलले कार्की नेतृत्वको सरकार प्रतिगमनतर्फ उन्मुख भएको भन्दै संसद पुनर्स्थापना नै मुख्य एजेन्डा रहेको बताउनुभयो।
संसद अनधिकृत रूपमा संसद विघटन गरिएको छ र सदनभन्दा बाहिरबाट जुन ढङ्गको सरकार गठन गरिएको छ, यो सबै प्रतिगामी क्रियाकलापहरूका विरुद्धमा हामी सङ्गठित रूपमा जनताका माझमा जाने, जनतालाई आन्दोलित गर्ने र चाहिँ एउटा निर्णायक आन्दोलनको बलमा हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने यो निष्कर्षमा हाम्रो पार्टी पुगेको कुरा यहाँहरू सबैलाई जानकारी छ।
तर 23 र 24 गतेको घटना पछाडि जेनजी आन्दोलनको आवरणमा बनेको यो सरकार राजनैतिक दलसँग खुलेर संवाद गर्न पनि तयार छैन। राजनैतिक दलका प्रमुख नेतासँग प्रधानमन्त्री भेट्न पनि मान्दैन, सार्वजनिक रूपमा भेट्नु पनि छैन भन्ने प्रकारको प्रतिक्रिया दिने सरकारले द्वन्द्व र सङ्क्रमणको व्यवस्थापन गर्ने नैतिक हैसियत राख्दछ र?
जेनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिनुभएका ओलीले त्यसयता संसद विघटन र सरकार गठन असंवैधानिक भएको भन्दै चुनाव हुन नसक्ने बताउँदै आइरहनु भएको छ। अध्यक्ष ओली पक्षका नेताहरू संसद पुनर्स्थापनाको पक्षमा देखिए पनि चुनावमा जानुपर्छ भन्ने नेताहरू भने मौन बस्ने गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफूहरू नझुक्ने बताउनु भएको छ। नियमित कि विशेष महाधिवेशन भन्ने विवादले कंग्रेस अनिर्णयको बन्दी बनिरहँदा महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत अब आफूहरू नझुक्ने र नझुक्किने पनि प्रश्न पार्नु भएको हो। पार्टीभित्र परिवर्तन र यथास्थिति पक्षधर बीचको दुई समूहको बहस चलिरहेको भन्दै उहाँले पार्टीलाई सुधारेर जनताका माझ जानुपर्नेमा जोड दिनुभएको छ। महामन्त्री थापाले कार्यकर्तालाई धैर्य रहन पनि आग्रह गर्नुभएको छ।
र हाम्रो काम, हाम्रो क्यारेक्टर भनेको सोसाइटीमा, सबै ठाउँमा, कम्युनिटीमा सद्भाव कायम गर्ने हाम्रो काम, उत्तेजना फैलाउने हाम्रो काम होइन। यसका निम्ति तपाईँहरूले पार्टीभन्दा बाहिर पनि अरू पार्टीको साथीहरूसँग कुराकानी गर्नुहोस्, नयाँ साथीहरूसँग कुराकानी गर्नुहोस्, नौजवानहरूसँग कुरा गर्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस्। यसले हामी सबैलाई मद्दतै पुर्याउँछ। तपाईँहरूले यत्रो ठुलो आड भरोसा दिनुभएको छ। केही समय लाग्ला, निर्णय थोरै ढिलो होला, तर निर्णय गलत हुन दिन्नौँ। गलत हुने छुट पनि कसैलाई छैन। र यो पटक हामी न झुक्छौँ न झुकिन्छौँ।
काठमाडौँमा सभा, जुलुस वा प्रदर्शनका लागि अनुमति माग गर्दा जिल्ला प्रशासन कार्यालयमा 16 बुँदे विवरण बुझाउनु पर्ने भएको छ। आन्दोलनलाई शान्तिपूर्ण बनाउनका लागि केही शर्त राख्दै अनुमतिको ढाँचामा परिमार्जन गरिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभयो। नयाँ ढाँचा अनुसार आयोजकले अब संस्थाको प्रकृति, कार्यक्रमको उद्देश्य, अनुमानित सहभागी संख्या लगायतका विवरणसहित सम्पर्क व्यक्तिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि समेत बुझाउनु पर्नेछ। गृह मन्त्रालयको परिपत्र अनुसार प्रशासनले कुनै पनि आन्दोलन, धरना वा विरोध प्रदर्शनका लागि अनुमति दिनुअघि फारमको ढाँचामा परिमार्जन गरिएको जनाएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रशासनले कुनै पनि आन्दोलन, धरना वा विरोध प्रदर्शनका लागि अनुमति दिनुअघि अब एउटा शर्तनामामा हस्ताक्षर गराउने नीति लिएको छ। यसमा तपाईँको मत के छ? ए उचित कदम, बी विरोध दबाउने शैली, सी यो नीति बदल्नुपर्छ, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। हामीसँग समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक। अब बाँकी समाचार। मोरङको कटहरे गाउँपालिकामा संघीय सरकारले 14 करोड रुपैयाँ खर्चेर फलफुल तथा तरकारी थोक बजार बनाएको थियो। विराटनगरको फलफुल तथा तरकारी बजारलाई त्यहाँ सार्नुका साथै कृषि उपजको बजार सुनिश्चित गरी किसानको आम्दानी बढाउने उद्देश्यले बजार बनाइएको थियो। तर उद्घाटन भएको 7 वर्षसम्म पनि बजार सञ्चालनमा आउन सकेन। जेनजी आन्दोलनका क्रममा विराटनगर स्थित प्रदेश सभा भवन आगजनीमा परेपछि यही बजारमा प्रदेश सरकारले प्रदेश सभा भवन सारेको छ। यहीबाट हिउँदे अधिवेशन गर्ने तयारी छ।
फलफुल तथा तरकारी थोक बजारका लागि यहाँका संरचना बनाइएका हुन्। व्यापारीहरूले यहाँ आउने पुल साँगुरो र कमजोर भएका कारण यसको स्तरोन्नति गर्न अथवा हाटखोलाबाट आउने सडक स्तरोन्नति गरी बढी भारवहन क्षमताका सवारी साधन आउन सक्ने बनाउन सरकारसँग आग्रह गर्दै आएका थिए। तर सरकारले यसतर्फ चासो दिएन, जसका कारण विराटनगरको गुद्री बजार यहाँ सरेन। गत वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले कृषि मेला लगाए बाहेक यहाँ ठुला कार्यक्रम भएनन्।
खास गरी विराटनगर उपमहानगरपालिकाकोमा रहेको सबै कृषि बजारहरू गुद्री, थोक सबै त्यहाँ लगेर व्यवस्थित गर्न खोजिएको हो। तर विराटनगरबाट कृषि थोक बजार चाहिँ त्यहाँ नसरेपछि त्यो बेवारिसै अवस्थामा रहनुभन्दा बरु त्यसको चाहिँ के भनेदेखि उपयुक्त चाहिँ उपभोग गर्न उपयुक्त हुने हुनाले त्यहाँ सार्न खोजिएको हो र दीर्घकालीन ढङ्गले कृषि बजार त्यसलाई चाहिँ विस्थापित गरिएको पनि होइन।
कृषिमा चाहिँ के रहेछ भने माफियाहरूको ठुलो चलखेल रहेछ, त्यो चाहिँ मैले क्लियरली भन्न सक्छु। किन धेरै कोसिस गर्दा पनि सरकारी निकायबाट, प्राइभेट सेक्टरबाट जम्मैतिरबाट गर्दा गर्दै पनि त्यहाँ 15 मेट्रिक टनको कोल्ड स्टोर पनि बनाइयो। म आफै गाउँपालिका अध्यक्ष भइसकेपछि मैले नै उद्घाटन गरेँ। त्यतिखेर प्रधानमन्त्री कृषि परियोजनाबाट अनुदानमा ल्याएर 85% उहाँहरूको, 15% गाविसको भनेर बनाएँ। तर पनि त्यो निःशुल्क रूपमा पनि त्यो किसानहरूलाई त्यो उपभोग गर्न दिँदा पनि त्यो आउन दिएन।
यो फलफुल तथा तरकारी थोक बजार मात्र होइन, नयाँ संरचनामा रूपान्तरण हुने क्रममा उर्लाबारी, बेरबाली, हरैँचा लगायत जिल्लाका विभिन्न स्थानमा रहेका कृषि सेवा कार्यालय र पशु सेवा कार्यालयलाई वडा कार्यालयले विस्थापित गरे। बाली र पशु पंक्षीको उपचार गर्ने प्राविधिक प्रशासनिक काममा व्यस्त भए। तरकारी र फलफुलमा विषादीको मात्रा जाँच गर्ने प्रयोगशालालाई प्रदेशको सामाजिक विकास मन्त्रालयले विस्थापित गर्यो।
त्यो कुराहरू नगएपछि त त्यो प्रयोग गर्न त अलिकति गाह्रो हुने भयो नि। त्यो कुरा चाहिँ भयो। अब अहिले सबभन्दा सजिलो बनी बनाऊ चिज कब्जा गरेर सार्नलाई त सजिलो छ नि त बनाउनुभन्दा।
आगजनीमा परेर ध्वस्त भएको मधेस प्रदेश सभा सामान्य मर्मतपछि सञ्चालनमा आएको छ। तर सृजनात्मक काम नगरी बनी बनाउ संरचना ओगट्ने प्रवृत्तिले उत्पादन, उत्पादकत्व र किसानको आम्दानीसँग जोडिएको फलफुल तथा तरकारी थोक बजारको अस्तित्व मेटिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, कटहरी, मोरङ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
जेनजी आन्दोलनपछिको आगजनीका बावजुद पनि नेपालले सार्वभौम क्रेडिट रेटिङमा गत वर्ष जस्तै BB- प्राप्त गरेको छ। सामाजिक राजनीतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तताका बीच पनि नेपालले गत वर्ष जस्तै रेटिङ प्राप्त गरेको हो। BB- पाउनुले नेपालको दीर्घकालीन दायित्वहरू पूरा गर्ने क्षमता गत वर्ष जस्तै रहेको र समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको देखिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपालले प्राप्त गरेको यो रेटिङले मुलुकभित्र स्थिर तथा सकारात्मक आर्थिक आधार तयार हुँदै गएको सरकारको भनाइ छ।
नेपालले सन् 2025 का लागि फिच रेटिङबाट चाहिँ हामी क्रेडिट रेटिङको मूल्याङ्कन सम्पन्न भएको थियो। यही नोभेम्बर 4 देखि 6 सम्म फिचको टोली आएर हाम्रो यहाँको मूल्याङ्कन गरेको हो। यसको रिपोर्ट आजै प्राप्त भएको छ, जसमा गत वर्षको हाम्रो पोजिसन BB- थियो र त्यही पोजिसनलाई हामीले कायम गर्न सफल भएका छौँ। अब यो आन्दोलन लगायत व्यावसायिक क्षेत्रमा पुगेको क्षति नोक्सानीले चाहिँ हाम्रो अवस्था अलि कमजोर हुन्छ कि भन्ने जुन अनुमान गरिएको थियो, त्यो अनुमान भन्दा हामी एकदम गत वर्षकै स्कोरलाई पछ्याउन सफल भएका छौँ। यो राष्ट्रको लागि एउटा गर्वको विषय पनि हो र अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका आर्थिक सुधार, राजस्व प्रशासनमा भएका सुधारहरू चाहिँ सकारात्मक छन् र अन्तर्राष्ट्रिय रूपमा हाम्रो राष्ट्रिय छवि जुन आर्थिक रूपमा हाम्रो क्षमता, ऋण तिर्न सक्ने क्षमता लगायतका विषयहरूमा हामी चाहिँ सकारात्मक दिशातिर छौँ भन्ने यसले सङ्केत गर्छ।
यो रेटिङले मुलुकभित्र वैदेशिक लगानी बढाउन, अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग सहकार्य विस्तार गर्न र नेपालले आफ्नो सार्वभौम ऋण जारी गर्दा आवश्यक पर्ने स्थिर क्रेडिट प्रोफाइल कायम राख्न मद्दत पुर्याउने अर्थ मन्त्रालयको भनाइ छ। ऊर्जा पूर्वाधार, पर्यटन, कृषि र डिजिटल अर्थतन्त्रमा हुने दीर्घकालीन लगानी आकर्षणका लागि यो सूचक महत्त्वपूर्ण हुने अर्थ मन्त्रालयको भनाइ छ। यसपटकको जाडो अधिकांश नेपालीले चीनबाट पोहोर नै आयात गरिएका कपडामा टार्नुपर्ने भएको छ। पुरानै डिजाइनका कपडा पनि महँगो भावमा किन्नुपर्ने अवस्था समेत बनेको छ। कारण हो 5 महिनादेखि चीनतर्फका नाका नियमित सञ्चालन नहुनु।
यसपटकको जाडो छेक्ने कपडा बजारमा कति आए, कस्ता आए, यो जान्न म काठमाडौँको मुख्य होलसेल बजार महाबौद्ध पुगेँ। अहिले हामी काठमाडौँको महाबौद्ध स्थित खासा बजारमा आइसकेका छौँ। खास गरी चिनिया नाका नियमित नहुँदा जाडो याममा पनि पर्याप्त मात्रामा सामान आउन नसकेको व्यवसायीहरूले बताएका छन्। जाडो यामका सामान कति आइरहेका छन् र मूल्य के कस्तो छ जान्ने बुझ्ने प्रयास गर्दैछौँ।
कम नै छ, तर त्यो कम भए पनि त्यो कस्टमरै नभएपछि त जति कम भए पनि त्यो व्यापारै हुँदैन नि त हजुर। जस्तो सामान आउनुपर्ने जति धेरै आउनुपर्ने आएन, तर त्यो थोरै आउँदा पनि त्यसको पनि व्यापार भएन कि।
नेपालसँग जोडिएका चीनतर्फका नाका नियमित नहुँदा चिसोका लागि चाहिने लत्ता कपडा पर्याप्त आउन नसकेको व्यापारीहरूले बताएका छन्।
तातो पानी र केरुङ नाका नियमित नहुँदा कतिपय व्यापारीहरूले मुस्ताङको कोराला नाकाबाट थोरै मात्रामा सामान ल्याउन पाएको बताए। आपूर्ति नियमित नहुँदा काठमाडौँका व्यापारीहरूले ग्राहकलाई पुरानै स्टकका कपडा थमाएका छन्। गत वर्ष 1500 रुपियाँमा बिक्री भएका सामान्य ज्याकेट अहिले 2000 देखि 2500 सम्म पर्ने गरेको छ। सामान नआएपछि काठमाडौँबाट जिल्ला जिल्ला जाने सामान पनि न्यून भएको छ। यसको अर्थ हो यसपालि ग्राहकले पहिले नै ल्याएका कपडाले यो जाडो धान्नु पर्नेछ, त्यो पनि महँगोमा।
ज्याकेटहरू अहिले जुन अहिलेको चाहिँ तपाईँको यति बेला बेच्ने ज्याकेटहरू, स्वेटरहरू जुन अहिलेको सिजन अनुसार सामान ल्याउनु पर्ने त्यो ल्याउने अवस्था रहेन। किन भन्नुहुन्छ भने त्यो बेलाको पुँजी जुन पुँजी थियो त्यो पुँजी तपाईँको त्यसैमा कन्भर्ट हुन्थ्यो, त्यो पैसा तपाईँको त्यति बेला चाहिँ त्यसले गर्दाखेरि अर्कोतिर जानुपर्ने त्यो हुन सकेन। अब तपाईँले भन्न खोजेको के हो, अहिलेको समय के हो भनेदेखि ज्याकेट किन आएन बजारमा नयाँ, स्वेटर किन आएन, जस्तै सिजन लेभल माल किन भएन भन्नुहुन्छ। त्यो सिजन लेभल माल हुनलाई ल्याउनलाई त तपाईँको चाहिँ राज्यका जुन जुन निकायमा जो जसले चाहिँ जुन जुन ठाउँमा बसेर चाहिँ तदारुकताका साथ जो जसले काम गर्नुभएको छ त्यो कुन ठाउँमा कसरी चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुनुपर्ने हो। बाटोघाटो बगो त तपाईँ आज बगो भोलि बगो एक हप्ता 10 दिन हुन्छ होला, 15 दिन हुन्छ होला, महिना दिन हुन्छ होला, तर 6-6 महिना त कुनै पनि बाटोहरू अवरुद्ध भएपछि त्यहाँ त काम नहुने भयो। हेर्नुहोस् 6 महिना अझ पनि धेर भइसक्यो। हेर्नुहोस् अहिलेसम्म केरुङको पुल तपाईँको चाइनिजले जुन बनाइरहेको छ त्यो पुलमा जो त्यहाँ रहेका सामानहरू पनि पछिल्लो चरणमा आउलान् भन्ने आश थियो, त्यो पनि आउने आश अहिले हरायो। हेर्नुहोस्।
असारमा आएको बाढीका कारण अवरुद्ध रहेको केरुङ नाका अहिलेसम्म नियमित हुन सकेको छैन। दशैंका लागि ल्याइएका सामान काठमाडौँ आइपुग्नै नसकेको व्यवसायीको भनाइ छ। काठमाडौँको थोक बजार चिनिया उत्पादित लत्ता कपडामा आश्रित छ। किफायती मूल्यका कारण लत्ता कपडा, इलेक्ट्रोनिक सामानमा धेरैजसो चीनबाट आउने गरेको छ। न्यून र मध्यमवर्गीय नेपाली चिनिया सस्तो सामानमा अभ्यस्त छन्। चिनिया सामानमा निर्भर बजार लामो समयसम्म आपूर्ति रोकिँदा बजारले गति नै लिन सकेको छैन।
यो चाइनिजतिर उत्तरी नाका चाहिँ कम्प्लिटली बन्द जस्तै छ। एकदम व्यापारीहरूको पैसा फसेको छ, त्यहाँको भाडा पनि एकदम महँगो भएको छ, काम गर्न नि गाह्रो भएर व्यापारीको लागत पनि बढेको छ। कतिपय सामानहरू अझ तपाईँलाई भन्छु इभी गाडीहरू कति गाडीहरू छन् नि तिनीहरू त बरु छोड्दा फाइदा हुन्छ पनि भन्ने थिए। हाम्रो त भइहाल्यो होइन, हाम्रो कपडाहरू त कतिवटा नाश पनि भएर गइसक्यो। यो भनौँ न टाइममा नआएको भएर सिजन पनि अफ भएर नाशै भएर गइसक्यो।
व्यवसायीका अनुसार तातोपानी नाकाबाट सामान्य अवस्थामा दैनिक 30वटासम्म ट्रक आउने गरेकोमा अहिले दैनिक 5वटासम्म आएका छन्। नेपालमा खपत हुने सामानमध्ये 80% भन्दा धेरै चीनमा बनेका सामानले धानेको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि चिनिया पक्षले नाकामा थप कडाई गरिरहेको छ। यता वाणिज्य मन्त्रालयले भने व्यापार सहजीकरणका लागि काम गरिरहेको दावी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
मारुति सिमेन्ट मात्रै नभई अन्य 5वटा उद्योग पनि डेडिकेटेड र ट्रङ्क लाइन सेवा बापतको महसुलमा चित्त नबुझेर अदालत पुगेका छन्। विराटनगरको रघुपति जुट मिल, सुनसरीको दुहबी स्थित अहिरन्त मल्टिफाइबर र अहिरन्त पोलिप्याकले पनि लाइन नकाट्न अन्तरकालीन आदेश पाएका छन्। त्यस्तै धादिङ वितरण केन्द्र अन्तर्गत पर्ने युनाइटेड सिमेन्ट र हेटौडा वितरण केन्द्र अन्तर्गतको शिवम सिमेन्टले पनि लाइन नकाट्न अदालतबाट अन्तरिमकालीन आदेश पाएका छन्। यी 6वटा उद्योगले 37,550 केबीए क्षमता स्वीकृत पाएका छन् भने बक्यौता 4 अर्ब हाराहारीमा छ।
सिराहामा अवस्थित यो मारुति सिमेन्ट उद्योग जसले डेडिकेटेड ट्रङ्क लाइनको 64.25 करोड रुपियाँ महसुल तिर्न बाँकी छ, तर महसुल नतिर्ने मुलुकका अन्य उद्योगको बिजुली काटिँदा यस उद्योगको भने काटिएकै छैन, किनकि यस विरुद्ध उद्योगले अदालतमा हालेको मुद्दामा 5 वर्ष नाग्दा पनि फैसला आउन सकेको छैन।
नेपाल विद्युत प्राधिकरणका अनुसार यो उद्योगको 64,24,93,992 रुपियाँ बक्यौता छ। यो उद्योगले 2073 माघदेखि 2075 चैतसम्म डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेको थियो। प्राधिकरणले बक्यौता रकम तिर्न पत्र मार्फत ताकेता गरेपछि यस विरुद्ध उद्योगका सञ्चालक नन्दकिशोर राठीले 2077 साउन 11मा सिराहा जिल्ला अदालतमा साबिक दरमै बिल जारी गरी पाऊ भन्ने मागसहित मुद्दा हाल्नु भएको थियो, जसमा नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय, मिर्चैया वितरण केन्द्र र यहाँका प्रमुखलाई प्रतिवादी बनाइएको थियो। मुद्दा परेपछि 2077 असोज 19मा प्रतिवादीहरूका तर्फबाट प्रत्युत्तर पेश भएको थियो भने 2077 असोज 3मा प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक हितेन्द्र देव साक्यका तर्फबाट पनि अदालतमा प्रत्युत्तर गएको थियो। तर 5 वर्षदेखि यो मुद्दा पेशीमा चढ्ने अनि झर्ने क्रम चलिरहेको छ।
अदालतका अनुसार पटक पटक गरी यो मुद्दा 31 पटकसम्म पेशी चढेर झरेको छ, जसमा 8 पटक त विद्युत प्राधिकरणकै कानुन व्यवसायीका तर्फबाट पेशी स्थगित गराइएको छ भने 3 पटक उद्योगको तर्फबाट स्थगित गर्न लगाइएको छ। यस्तै विभिन्न 4वटा पेशीमा अदालतले साक्षी प्रमाण बुझ्ने, बहस नोट पेश गर्ने र अन्तर्कालीन आदेश जारी गरेको छ। अन्य विभिन्न पटकको पेशी भने अदालतले नै हेर्न नभ्याने लगायतका कारण देखाएर सारेको देखिन्छ। त्यसयता 2 पटक यो मुद्दा उद्योगका महाप्रबन्धक मनोज कुमार श्रेष्ठको निवेदनका आधारमा मुतलबीमा पनि परेको छ।
यसमा काम चाहिँ भएको लगभग लगभग धेरै कामहरू भइसकेको हो होइन, प्रमाण बुझ्ने कामहरू पनि भइसकेका छ, धेरै हदसम्म कामहरू भइसकेका छ। तर अब कहिलेकाहीँ यो त्यो स्थगित हुने कुराहरू, अब विभिन्न कुराहरू टाइममा अब पक्षहरूले प्रमाणहरू नछुटाइदिने, त्यो कारणले गर्दाखेरि अलिकता ढिलो त नभएको हामी भन्न सक्दैनौँ, ढिलो भएको देखिन्छ। तर यसमा निरन्तर हामी लागि परेका छौँ। यो अभियान अन्तर्गतको मुद्दा पनि हो र यसमा विशेष निगरानीका साथ हामीले मुद्दालाई अब छिटै अङ्ग पुर्याउने अनि हामी अब भनौँ न हामी तल काम गर्ने हामीहरूले अङ्ग पुर्याउनेमा पुरै अब कुनै कसर बाँकी छोडेको छैनौँ।
प्राधिकरणले सुरुमा उद्योगलाई 55,72,99,292 रुपियाँ बक्यौता तिर्नुपर्ने भनी पत्र काटेको थियो। तर मिर्चैया वितरण केन्द्रका तत्कालीन प्रमुख दिगम्बर यादवले भूलवश अङ्कगणितीय त्रुटि भएको भन्दै 2076 वैशाख 25मा अर्को पत्र मार्फत 64,24,93,992 रुपियाँ बक्यौता रहेको भनी पत्र काट्नु भएको थियो। यसको विस्तृत बिल लगायतका प्रमाण अदालतमा पेश गर्न प्राधिकरणले ढिलासुस्ती गरेका कारण पनि यो मुद्दा समयमै टुङ्गिन नसकेको हो।
सिराहा जिल्ला अदालतले बहसको क्रममा विभिन्न चाहिँ कागजातहरू माग्ने काम भयो। हामीले सम्पूर्ण कागजात बुझाइदिएका छौँ। अनि सिराहा जिल्लाले चाहिँ अहिले मुल्तवी राखिदिएको छ। हामीले होइन, सिराहा जिल्लाबाटै मुल्तवी बसेको छ आदेशबाटै होइन। हामीले यसलाई छिटो सिद्ध्याउने प्रयासमै छौँ। हामी ढिलो सिद्ध्याउने होइन, हामी चाहिँ यसमा लागिरहेका छौँ। अब यसलाई कसरी अगाडि बढाउने भनेर।
यी तथ्यले यो मुद्दा अहिलेसम्म पनि नटुङ्गिनुमा अदालत र उद्योगको मात्र होइन, विद्युत प्राधिकरणको पनि भूमिका अस्वाभाविक रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
मारुति सिमेन्ट मात्रै नभई अन्य 5वटा उद्योग पनि डेडिकेटेड र ट्रङ्क लाइन सेवा बापतको महसुलमा चित्त नबुझेर अदालत पुगेका छन्। विराटनगरको रघुपति जुट मिल, सुनसरीको दुहबी स्थित अरिहन्त मल्टिफाइबर र अरिहन्त पोलिप्याकले पनि लाइन नकाट्न अन्तर्कालीन आदेश पाएका छन्। त्यस्तै धादिङको वितरण केन्द्र अन्तर्गत पर्ने युनाइटेड सिमेन्ट र हेडोडा वितरण केन्द्र अन्तर्गतको शिवम सिमेन्टले पनि लाइन नकाट्न अदालतबाट अन्तर्कालीन आदेश पाएका छन्। यी 6वटा उद्योगले 37,550 केबी क्षमता स्वीकृति पाएका छन् भने बक्यौता 4 अर्ब हाराहारीमा रहेको हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेका कारण आज देशका अधिकांश भागमा मौसम सफा रहने भएको छ। हाल देशभर कुनै पनि उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियससम्म रहनेछ। आज बिहान 5:30 बजे काठमाडौँको न्यूनतम तापक्रम 9.4 डिग्री सेल्सियस मापन गरिएको थियो। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा क्रमशः चिसो बढ्दै गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले विश्व प्रविधिको क्षेत्रमा आफ्नो प्रभाव बढाउँदै गएको छ। चीनका सहरहरूले पहिलोपटक विश्वका शीर्ष 10 वैज्ञानिक अनुसन्धान केन्द्रमध्ये आधाभन्दा बढी स्थानमा आफ्नो प्रभुत्व सुरक्षित गरेको हो। नेचर इन्डेक्स सन् 2025 साइन्स सिटिज परिशिष्टका अनुसार चीनका शीर्ष स्थानमा पर्ने सहरहरू सन् 2023का 5बाट सन् 2024मा 6 पुगेका छन्। यससँगै शीर्ष 10मा चीनले पहिलो पटक बहुमत पाएको हो। सूचकका अनुसार विश्वका शीर्ष विज्ञान सहरहरूमा बेजिङ, साङ्घाई, न्युयोर्क क्षेत्र, बोस्टन क्षेत्र, नानजिङ, ग्वाङझौ, सान फ्रान्सिस्को खाडी क्षेत्र, वुहान, बाल्टिमोर, वासिङटन क्षेत्र र हाङजौ समावेश रहेका छन्। यो प्रतिवेदनले सन् 2025 15देखि 2024सम्म प्रकाशित वैज्ञानिक लेखहरूको आधारमा प्रत्येक सहरको योगदान मापन गरेको छ। सेयर नामक सूचक प्रयोग गरिने यो प्रणालीले कुनै पनि सहरभित्रका सबै वैज्ञानिक संस्थाहरूले गरेका योगदानको जम्मा गरेर समग्र स्थान निर्धारण गर्दछ। प्रतिवेदनले चीनले वैज्ञानिक क्षेत्रको अग्रता विस्तार गर्दै गएको र अमेरिकाको प्रभाव क्रमशः कमजोर हुँदै गएको प्रवृत्ति झल्किने निष्कर्ष निकालेको छ। रसायन, भौतिक विज्ञान तथा पृथ्वी पर्यावरण विज्ञापन जस्ता विज्ञान जस्ता प्रमुख क्षेत्रहरूमा चीन सहरहरू अग्रस्थानमा रहेका छन्। पहिलो पटक रसायन क्षेत्रमा शीर्ष 10 स्थान चीनले हात पारेको छ भने अन्य दुई विषयमा पनि 6-6 स्थान चीनका सहरहरूले ओगटेका छन्। ती तिनै क्षेत्रमा बेजिङ विश्वको 1 नम्बरमा रहेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक।
खेलकुद समाचार प्रायोजक World's number one men shampoo, Clear Men.
AFC Asian cup छनौटमा नेपाल मलेसियासँग पराजित भएको छ। खेलको अन्त्यतिर 10 खेलाडीमा सीमित नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। यससँगै नेपालले लगातार आठौं खेलमा पनि जित हात पार्न सकेन। गत मार्चमा सिंगापुरलाई 1-0ले हराएपछि नेपालले 5 खेलमा हार र 3 खेलमा बराबरी नतिजामा चित्त बुझाएको छ। यसअघि नै एसियन कपमा पुग्ने सम्भावना समाप्त भइसकेको नेपालले समूहको शीर्ष स्थानमा रहेको मलेसियासँग पहिलो हाफ गोल रहित बराबरी खेले पनि खेलको 56औं मिनेटमा मलेसियाले अग्रता बनाएको थियो। फैसल हलिमले 1 भर्सेज 1मा नेपाल गोलरक्षक किरण चेम्जोङलाई सहजै बिट गर्दै गोल गरे। हलिमको गोलले मलेसियाको जितमा निर्णायक साबित बन्यो। खेलको 90औं मिनेटमा नेपाल 10 खेलाडीमा सीमित भयो। लाकेन लिम्बू दोहोरो पहिलो कार्ड खाँदै मैदान बाहिरिए। मलेसियाले पेनाल्टीको अवसर पाए पनि फाउलप जोसुको प्रहार टार्गेटमा रहन सकेन। यो खेल नेपालले घरेलु मैदानमा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशालालाई एएफसीले अयोग्य ठहर गरेका कारण नेपालले आफ्नो होम गेम विदेशी भूमिमा खेल्नु परेको हो। पहिलो लेगमा नेपाल मलेसियासँग 2-0 गोल अन्तरले पराजित भएको थियो। नेपाल प्रिमियर लिग NPL 2025 को चौथो खेलमा आज काठमाडौँ गोर्खासले साबिक उपविजेता सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित त्यो क्रिकेट मैदानमा खेल दिउँसो 4 बजे सुरु हुनेछ। विजय अभियानलाई निरन्तरता दिने लक्ष्यसहित गोर्खास मैदानमा उत्रिनेछ। पहिलो खेलमै जनकपुर बोल्ट्सलाई पराजित गर्दै गोर्खासले शानदार सुरुवात गरिसकेको छ। साबिक उपविजेता सुदूरपश्चिम यसपटक पनि उत्कृष्ट यात्राको पुनरावृत्ति गर्ने योजनामा हुनेछ। सुदूरपश्चिमले गत सिजन गोर्खासलाई 73 रनको विशाल अन्तरले पराजित गरेको थियो। 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गोर्खा 94 रनमा अलआउट भएको थियो। करण केसीको नेतृत्वमा गोर्खासले यस सिजन उत्कृष्ट सुरुवात गरिसकेको छ। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स विरुद्धको 5 विकेटको सहज जितले टिमको आत्मविश्वास बढेको छ। मोन्टी देसाईका बलरहरूले विपक्षीलाई सानो योगफलमा रोकेका थिए भने ब्याटरहरूले संयमित रूपमा लक्ष्य पछ्याएका थिए। कप्तान केसी आजको खेल मार्फत अभियानलाई अझै बलियो बनाउन चाहन्छन्। आकाश त्रिपाठी र बेन चार्ल्सवर्थले पहिलो खेलमा 70 रनको साझेदारी गर्दै टिमलाई सशक्त सुरुवात दिलाएका थिए। मध्यक्रममा भीम सार्की, मिलिन्द कुमार र जोन सिम्पसनबाट टिमले स्थिरता खोज्नेछ। त्यस्तै जेरार्ड एरास्मस, मोहम्मद आदिम आलम र राशिद खान जस्ता हिटरहरूबाट अन्त्यतिर तीव्र रनको अपेक्षा गोर्खासले गरेको छ। बलिङतर्फ करण केसी र राशिद खानले नयाँ बलबाट राम्रो प्रभाव पारेका छन्। मध्य ओभरमा मिलिन्द कुमार र जेरार्ड एरास्मसले आफ्नो अनुभव देखाउनेछन्। साहाब आलम र सन्तोष यादवको स्पिनले पनि अघिल्लो खेलमा विपक्षीलाई टेक्न दिएको थिएन। सुदूरपश्चिमले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा गत सिजन उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्म यात्रा गरेको थियो। यही निरन्तरता यस वर्ष पनि कायम राख्ने लक्ष्यसहित टिम मैदान उत्रनेछ। शीर्षक्रममा विनोद भण्डारी र ईशान पाण्डेबाट टिमले आक्रामक सुरुवातको अपेक्षा गरेको छ। क्रिस लिनको आगमनले सुदूरपश्चिमको मध्यक्रम थप बलियो बनेको छ। जहाँ लिन, जोस ब्राउन र आरिफ शेख महत्त्वपूर्ण भूमिकामा खेल्नेछन्। तल्लो मध्यक्रममा स्कर्ट कुग्ले लाइन र हरमित सिंह रन थप्ने जिम्मेवारीमा रहनेछन्। बलिङतर्फ स्कर्ट कुग्ले लाइन र हरमित सिंहसँगै नरेन साउद र अविनाश बोहरा सुदूरका मुख्य हतियारहरू हुन्। कप्तान दिपेन्द्रबाट टिमले ब्याटिङ, बलिङ र फिल्डिङमा जस्तै सधैँ जस्तो उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेको छ। टर्की एसँग बराबरीमा रोकिए पनि स्पेन फिफा विश्वकप 2026मा सिधै छनौट भएको छ। सेभिल्लामा गैराती सम्पन्न खेलमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेका हुन्। प्रशिक्षक लुइस डे ला फुएन्तेको टोली छनौट प्रतियोगिता अन्तर्गत समूह ई को शीर्ष स्थानमा रह्यो। 6 खेलमध्ये 5मा जित हात पारेको स्पेनले जित हात पारेका सबै खेलमा क्लिन सिट राखेको थियो। खेलको चौथो मिनेटमा नै मार्क कुकुरेल्याडरको कट ब्याकमा डानी ओल्मोले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। ओल्मोले पहिलो हाफमै अग्रता दोब्बर बनाउने दुईवटा अवसर पाएका थिए, तर म्यान्चेस्टर युनाइटेडका गोलकिपर अल्त्याय बाइन्दिरले रोकिदिए। बारिस इल्जामको सुन्दर बाइसिकल किकलाई स्पेनका गोलकिपर उनाई सिमोनले उत्कृष्ट ढंगले बचाए।
तर पहिलो हाफ समाप्त हुन 3 मिनेट अघि डेनिस गुलले बराबरी गोल फर्काए। यससँगै छनौट प्रतियोगितामा स्पेनले पहिलो पटक गोल बेहोरेको छ। 54 मिनेटमा सलिह ओस्खानले टर्कीलाई अग्रता दिलाए पनि त्यसको 8 मिनेटपछि मिकेल ओयार्जाबलले रिबाउन्डमा बराबरी गोल गर्दै स्पेनको 30 खेलको अपराजित यात्रा जोगाए। टर्कीलाई समूह विजेता बन्न 7 गोल अन्तरको जित आवश्यक थियो, तर बलियो खेल प्रदर्शन गरे पनि ऊ प्ले अफ स्थानमै सीमित रहन पुग्यो। स्कटल्यान्डले 1998 पछि पहिलो पटक फिफा विश्वकपका लागि स्थान पक्का गरेको छ। ह्यामडेन पार्कमा गैराती सम्पन्न खेलमा 10 खेलाडीमा सीमित डेनमार्कलाई 4-2 गोल अन्तरले हराउँदै स्कटल्यान्ड 28 वर्षपछि पुनः विश्वकपमा फर्किएको हो। खेलको तेस्रो मिनेटमा स्कट म्याकटोमिनेको शानदार ओभरहेड किकबाट स्कटल्यान्डले सुरुवाती अग्रता लिएको थियो, तर डेनमार्कले दबाव बढाउँदै ब्रेकपछि बराबरी गोल फर्कियो। VAR जाँचपछि एन्डी रोबर्टसनले स्टिक्स खेलाडीमाथि फाउल गरिएको पुष्टि भयो। रसमुस होयलुन्डले पेनाल्टीमा गोल गर्दै खेल बराबरी गरेका हुन्। 61औं मिनेटमा डेनमार्कका रासमुस क्रिस्टेन्सन रातो कार्ड बेहोर्दै मैदानबाट बाहिरिए। 78औं मिनेटमा लरेन साङ्कल्यान्डले गोल गर्दै स्कटल्यान्डलाई फेरि अगाडि बढाए, तर त्यसको 3 मिनेटपछि प्याट्रिक डोगुले डेनमार्कका लागि बराबरी गोल फर्काए। खेलमा नाटकीय मोड अन्तिम क्षणमा आएको थियो। दोस्रो हाफको इन्जुरी समयमा मैदान छिरेका किरियन टियर्नी र कनी म्याक्लिन दुवैले लामो दूरीबाट शानदार गोल गर्दै स्कटिस फुटबलमा इतिहास रचेका छन्। लिकेन्टाइन्स विरुद्ध 7-0 को एकतर्फी जित हात पार्दै बेल्जियमले फिफा विश्वकप 2026मा स्थान पक्का गरेको छ। जेर्मी डोकु र चार्ल्स डे केटेलायर दुवैले 2-2 गोल गरेपछि बेल्जियमले शानदार नतिजा हात पारेको हो। कजाकस्तानसँगको 1-1 गोलको निराशाजनक बराबरीपछि केही दबावमा देखिएको बेल्जियमले गैराती भने सुरुवाती 3 मिनेटमै अग्रता लियो। हनभाना केनले डिफ्लेक्ट क्रसलाई नियर पोस्टबाट हेडर मार्फत गोलमा परिणत गरेका हुन्। डोकुले उत्कृष्ट फर्म जारी राख्दै 34औं मिनेटमा टिमका लागि दोस्रो गोल थपे। त्यसको 7 मिनेटपछि अर्को क्लिनिकल फिनिसिङ गर्दै ब्रेस पूरा गरेका डोकुले बेल्जियमलाई 3-0 को अग्रता दिलाएका हुन्। दोस्रो हाफ पनि पूर्ण रूपमा बेल्जियमको कब्जामा रह्यो। उसले 7 मिनेटको अन्तरालमा 4 गोल गरेको थियो। 52 मिनेटमा उनको असिस्टमा ब्रान्डन मेचेलेले गोल थपे। त्यसपछि एलेक्सिस साले मेकरले रिबाउन्डमा भली गरे। अन्त्यतिर डे केटेलायर नै केन्द्रमा रहे। उनले काउन्टर अट्याकमा शक्तिशाली फिनिसिङ गरे। थोमस मेउनियरको स्ट्राइकर डिफ्लेक्ट हुँदा डे केटेलायरले गोल गर्दा बेल्जियमलाई 7-0 को एकतर्फी जित दिलाएका हुन्। अब पालो इन्धनको मूल्यको। आज पेट्रोलको मूल्य प्रति लिटर 161 रुपैयाँ रहेको छ भने डिजेल र मट्टीतेलको भाउ 147 रुपैयाँ रहेको छ। यसै गरी हवाई इन्धन प्रति लिटर 127 रुपैयाँ छ भने खाना पकाउने ग्यास प्रति सिलिन्डर 1910 रुपैयाँ रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मङ्सिर कृष्ण चतुर्दशी आज बाला चतुर्दशी पर्व मनाइयो। पितृहरूको सम्झनामा रातभर जागरण बसेर दीप प्रज्वलन गरी पशुपतिको कैलाश झरना लगायतमा सदबीज छरियो। उपसभामुख ईश्वरद्वारा मध्य प्रदेशसभा बैठक आजका लागि आह्वान। सभामुख मण्डलले पद अनुकूल आचरण नगरेको प्रस्तावमाथि बैठकमा छलफल हुने। जेनजी आन्दोलनको 72 दिनसम्म पनि घाइतेको वर्गीकरण हुन सकेन। सरकारी अड्डामा फाइल घुमेको घुमे, घाइतेलाई थप 15,000 राहत दिने सरकारको सान्त्वना निर्णय। विश्व प्रविधिमा आफ्नो प्रभाव बढाउँदै चीन। नेचर इन्डेक्स साइन्स सिटिजमा चीनका 6 सहर, अमेरिकाको प्रभाव कमजोर हुँदै गएको अध्ययनको निष्कर्ष। र एएफसी एसियन कप छनौटमा 10 खेलाडीमा सीमित नेपाल मलेसियासँग 1-0 गोल अन्तरले पराजित, लगातार 8औं खेलमा पनि जितविहीन। जाँदा जाँदै साहसिक पर्यटकका लागि 1400 मिटर उचाइमा 4400 मिटर उचाइमा प्रचार प्रसारको पर्खाइमा रहेको ताप्लेजुङ ग्याङमाको छेर्छन ताल सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
फक्तालुङ गाउँपालिका साथ याङमाको बस्ती नजिकमा रहेको यही छेरछेन ताल अवलोकनका लागि यस वर्ष जम्मा एउटा टोली पुग्यो। तापेथोक, लेले, फले घुन्साउँदै पुगेको टोली गन्तव्यमा पुगेपछि निकै रमाएको थियो।
4400 मिटरको उचाइमा अवस्थित छेर्चेन तालमा उपस्थित भएका छौँ। यो अत्यन्तै सुन्दर र मनमोहक चाहिँ ताल रहेछ।
म यो ताप्लेजुङको चाहिँ छेचेन ताल अति नै हिमाली वरिपरि भागले घेरिएर चाहिँ बिचमा बनिएको अति नै सुन्दर र अति ठुलो, आफूले सोचभन्दा पनि बेसी ठुलो ताल चाहिँ हामीले भ्रमण गर्न पायौँ।
पछिल्लो समयदेखि धेरै ठाउँ घुमिराख्दाखेरि, पश्चिमको पोखरादेखि लिएर मनाङदेखि लिएर घुमिराख्दाखेरि आज आफ्नै ठाउँ आफ्नै जिल्ला ताप्लेजुङको याङमामा रहेको यति सुन्दर छेचेन ताल हेर्नु पाउँदा, देख्नु पाउँदा एकदम खुसी लागेको छ।
लम्बाई र चौडाइ पत्ता लागि नसकेको ताल आँखाले भ्याउन्जेलको भएकाले यहाँ पुग्ने जो कोही रमाउने गरेका छन्। तर यसको प्रचार प्रसारसँगै पर्यटकीय संरचना निर्माण गर्न तिनै तहका सरकारको नजर नपरेको स्थानीयको गुनासो छ।
यो ठाउँ चाहिँ त्यति राम्रो छ कि तर सरकारले त्यति हेरेको छैन। बजेटहरू यता पनि अलिकति हालिदिएको भए अलिक राम्रो हुन्थ्यो।
प्रचार प्रसारको अलिक कमी भएकोले प्रचार प्रसार चाहिँ सरकारी निकायले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राज्यले पनि यी गन्तव्यहरूलाई अलिकति चासोको रूपमा राख्न सक्छ कि भन्ने हिसाबले यी लुकेर रहेका गन्तव्यलाई अलिकति एक्सप्लोर गर्ने हिसाबले हामी यहाँ आइपुगेका छौँ।
ताप्लेजुङ सदरमुकामबाट 3 देखि 4 दिनको पैदल यात्रामा मात्रै पुगिने यो गन्तव्यको यात्रा पूरा गर्न कम्तीमा 7 दिन लाग्छ। 4400 मिटर उचाइमा भएकाले खानपिन, लत्ता कपडा र अन्य अत्यावश्यक सरसामानको बन्दोबस्त भने राम्ररी गर्नुपर्छ। तर स्थानीय जनजीवन र मनोरम दृश्य भएका नयाँ गन्तव्यको अवलोकनमा चासो राख्नेहरूका लागि यति कुराको बन्दोबस्त गरेर यात्रा गर्नु कुनै गाह्रो कुरा पनि होइन। कान्तिपुर समाचारका लागि हेमराज निरौलाको सहयोगमा आनन्द गौतम, ताप्लेजुङ।